त्यतिखेर। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने राजा भनेको कति इम्पोर्टेन्ट रहेछ तपाईँले भन्नुहोस् न। त्यसले गर्दाखेरि अबको आन्दोलनमा सबै नागरिकहरूले गएर निर्मल निवासमा पुग्छन्, पुग्ने दिन आउँदैछ, पुग्ने दिन आउँछ। त्यसले गर्दाखेरि राजा भनेको सबैलाई जोडेर राख्ने एउटा हो, धर्म भनेको के हो भने संविधान जस्तो हो देश। हामीलाई बरु संविधान चाहिँदैन, यस्तो संविधान। यो संविधानले के पायो? 75 जना मरे, मिराज ढुङ्गानाहरू आज मन्त्री बाँडाबाँड गरेर हिँडेको छन्, सुदन गुरुङहरू मन्त्री बाँड्दैछ।
अनि यो प्रश्न गर्दा त फेरि झोले भइन्छ नि त दाइ,
अनि कसरी झोले हुन्छ, कसरी झोले हुन्छ?
त्यो त ट्रेन चलाइन्छ
होइन, ट्रेन यसका ट्रेनले थाम्नेवाला छैन यहाँ। यो ओम प्रकाश, सुशीला अर्याल, बालेनका झोले उसले थाम्नेवाला छैन। यो लडाइँ भनेको अब पश्चिमाको र नि हाम्रो दुर्गा प्रसाईको, किनभने यो देशमा हिन्दू राष्ट्र नि गर्दन जाओस् कायम गराएर छाड्छु क्या म दुर्गा प्रसाई।
जस्तो नि दाइ, त्यो अन्तरिम सरकार गठन हुँदै गर्दाखेरि सेनाले स्टेक होल्डर दुर्गा प्रसाई पनि हो भन्दै गर्दाखेरि सुशीला कार्की कसरी सरकार प्रमुख बने त्यो फुटाइदिनुहोस् त।
त्यो त यस्तो भन्नु, स्टेक होल्डर भन्ने ठाउँमा के भयो भन्दाखेरि अब जेनजीको हालिमुहाली थियो, यो त सबै कुरो थाहा पाइसकेको थिएन नि त। थाहा नभएपछि अब जेनजीले फेरि आन्दोलन गरेपछि अरू रक्तपात हुन्छ भनेपछि मलाई यो सरकार चाहिँदैन। केही समय पछाडि यो सरकार फेरि, यो सरकार त टिक्दै टिक्दैन, यो सरकारमा सत्यता छैन। डलरमा आएको सुशीला कार्की देख्नुभयो होइन, बसेर पिसा फेरेर उठ्न सक्दिनन्, के को देश चलाउनु? एउटा कुरो बुझ्नु, सुशीला कार्की आफै बसेर पिसा फेरेर उठ्न सक्दिनन्, अर्काले उठाइदिनुपर्छ। अनि तपाईँको केपी ओलीलाई हटाएर अहिले चुनावको कुरो गर्छ, त्यही केपीले गराइहाल्थ्यो नि चुनाव।
जेनजीको माग पुरा होला।
एकछिन नि, यिनीहरूले भ्रष्टाचारीलाई थुन्न सके। म प्रधानमन्त्री भएको 24 घन्टामा नि 400 मान्छे त पृथ्वीमा हुँदैन थिए। त्यही हो,
फागुन 21 को चुनाव चाहिँ हुन्छ कि हुँदैन त?
फागुन 21 को चुनावै हुन दिँदैन। यिनीहरूले नीतिगत रूपमा देश कब्जा गर्ने। अहिले हेर्नुहोस्, रवि लामिछाने कुन कहाँको रहेछ? डलरको रहेछ कि रहन्छ? स्वर्णिम वाग्ले कहाँको रहेछन्? डलरको रहेछ रहन्छ। तर पश्चिमाहरू सफल हुँदैनन्। यिनीहरूले चलाएको गिरिराजमणि पोखरेल, नारायण काजी श्रेष्ठ, प्रचण्ड, यो शेरबहादुर, आर्जु, यो कोही पनि सफल हुँदैन।
थोरै खाली गरिदिनु ल,
गगन थापा कोही सफल हुँदैन। सफल को हुन्छ? आराध्य देव पशुपतिनाथको देश हो। अब पशुपतिले सबैलाई आह्वान गरेको छ र म अब पशुपतिनाथ जाँदैछु, त्यहाँ पूजा गरेर हामी आज एउटा घोषणा गर्दैछौँ। त्यसमा तपाईँहरू
त्यो भनेको तपाईँहरूले सडकको सरकार घोषणा गर्दै हुनुहुन्छ, भनिदिनुहोस् यतिका क्यामेरा छ, के हो त्यो कुरा भनिदिनुहोस् न अहिले।
पशुपतिमा आउनुहोस्। तपाईँलाई अहिले किन भन्नु, तपाईँलाई उहीँबाट सार्वजनिक गर्छु।
अब
दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ यति बेला दुर्गा प्रसाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्नु भएको छ।
नागरिक बचाउ महाअभियान, नागरिक बचाउ महाअभियान।
आन्तरिक उडान।